जाऊ जाऊ सम्झे।
म तान्ने हो कि क्या?
के ल। अब त्यो बाइक स्टार्ट हुँदासम्म त म यहाँ मास्क पनि लिन सक्नु होइन, मलाई मास्क पनि चाहियो।
लाउरे जान्छ एकचोटि यसरी नै। भयो भयो।
भाइ सम्झीको भाइ भाइ भन्, किन स्कुल नगएको? खतम है। के अरे किनेर खान। मेरो आउटफिट चाहिँ पुरै टक्क लाएर चेक भइसक्यो र अब विवेकको लागि चाहिँ विवेकको भोलि आउटफिट। हेलो नमस्ते सबैजनालाई, फेरि पनि छ मेरो नयाँ भिडियोमा। आएर तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आजको मेरो भिडियो भनेको चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्यो होला।
ए चाबी हरायो।
र अब चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि टक्क लगाएर हिरो भनेर, हिरो चाहिँ नभनौँ, हिरो त सानैदेखि हिरो नै छु म होइन। अनि कहाँ जान लाग्यो भन्दाखेरि हामी चाहिँ अहिले टुटेश्वर जान लाग्यो। टुटेश्वर मेला किनभने भोलि लास्ट सोमबार हो नि त। अनि आज आइतबार पऱ्यो भने आज हामी अहिले टक्क लगाएर पुगिसकेपछि त्यहाँ सोमबारको एक दिन एक रात अगाडि पनि धेरै नै त्यो रातभन्दा ए त्यो दिनभन्दा धेरै भिड हुन्छ अरे क्या। अनि त्यही भएर हामी योभन्दा अगाडिको वर्ष पनि गएको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ मैले। जसले मेरो भ्लग हेरेको थिएँ पहिलाको एक वर्ष अगाडिको, त्यति बेला थाहा नै होला। र अब यहाँबाट हामी अहिले त्यहाँ पुगेपछि बेलुकातिर पुग्छ। अनि बेलुका यसो खाजासाजा खाएर अनि रातभरि तपाईँहरूलाई देखाउने गर्छु। यहाँ चाहिँ को को जान लाग्यो भन्दाखेरि म जान लाग्यो र यहाँबाट चाहिँ डाइरेक्ट हामी सम्धीको मामा घर जान लाग्यो, युनिक सम्धीको। अनि युनिक सम्धी चाहिँ यो भित्र छ, अनि यता युनिक सम्धी र विवेक पनि यता छ। र अब जानुपर्ने हो। अनि मेरो आउटफिट भनेको चाहिँ फेरि टक्क लाएर यहाँ पाइन्ट जुत्ता साइड ब्याग्स छ। र ल मैले फेरि उयो हाल्नु बिर्सेँ। ल सबै चिजहरू पुगिसक्यो र यहाँबाट डाइरेक्ट हामी विवेक घर जाने। अनि त्यसपछि तपाईँ घर जाने अट्छ म यहाँ पक्र्ने चाहिँ मेरो साइडबाट।
मेरो घर जाने हो।
ल छिटो छोड्ने,
भयो।
जाऊ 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 सम्धि।
म तान्ने हो कि क्या?
के ल तपाईँ चढेर हो कि?
होइन होला है। गियरै काम नगरेको त्यो फेरि।
ए मलाई पेट्रोलै छैन, यो पेट्रोल छैन क्या गाइज?
मन
विवेकले पेट्रोल हाल्दैन।
साइड गर, साइड गर, साइड गर, साइड गर, साइडमा, अगाडिपट्टिको साइडमा कि डाउन हो।
ल मैले त मास्कै लाउनु
अनअफ अनअफ।
ओ सम्धि तपाईँ स्टार्ट गर्दै गर्नु,
ओइ बस, मास्क यहाँ अलिकति हरेनबाट नम्बर।
बाइक त्यो अन गर्दै गर्नु आइहाल्छ नि। अब त्यो बाइक स्टार्ट हुँदासम्म त म यहाँ मास्क पनि लिन सक्छु होइन, मलाई मास्क पनि चाहिएछ धेरै, अनि तिन चारवटा लिन्छु। अब कतिवटा चाहिन्छ हेरौँ। म चाहिँ मास्क सास्क पनि लिएर आइसकेँ भने पसलबाट, अनि बाइक स्टार्टै भएन क्या। उयसमा राख्नु न, के अरे हो केमा राख्छ अरे विवेक बिर्स्यो। अँ बाइक स्टार्ट नभएर यसो ठेल्नु परेको छ। ल
ल अब ठेल्ने अवस्था आइसक्यो यहाँ, यस्तो
हिरोलाई ठेल्नु लाग्यो। ओ सन् तपाईँ जाउनु न त है।
ठेलठाल गर्ने अवस्था आइसक्यो। ल ठेल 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 ठेल, लाउरे जान्छ एकचोटि यसरी नै। भयो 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 भयो, ए रुक रुक, ए रुक रुक, अँ म चढ्दैन फेरि। ए यो पकड्न। ए फाइनली केटा स्टार्ट भयो, घर जाऊ।
अनि हेलमेट त अर्को लगायो त।
म झऱ्यो, म कसम।
बाइक हामी फाइनली सम्झी घरमा आइपुगिसक्यो र विवेक चाहिँ डाइरेक्ट आफ्नो घरमा गएको छ, लुगा सुगा लगाएर अहिले आउँछ डाइरेक्ट। अनि यता चाहिँ हाम्रो पछाडि सम्झीको भाइ भाइ भन्, किन स्कुल नगएको?
Hi, hello. आज स्कुल छुट्टी।
ए अनि आज स्कुल छुट्टी रहेछ कि आइतबार भएर हो? ए हाम्रो नि कलेज छुट्टी थियो, कस्तो बिर्छ। यताबाट अनिस भाइ छ, ब्राजिलको फ्यान छ, कतिवटा स्टार? ए अरे वाह, खोइ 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 सम्धि उयो।
उ त्यो जुरा फाल्न।
र अब लागि चाहिँ हाम्रो अटो आइसक्यो होइन, यहाँ विवेक लिएर आइसक्यो र जानुपर्ने हुन्छ हामी तिनजना। यहाँबाट डाइरेक्ट नवलपुर जाने, नवलपुरबाट गाडी चढ्ने। यस्तो प्याकम प्याक भइरहेको छ अटोमा, बसमा चाहिँ सिट पाओस् त्यही ठुलो कुरा।
हामी फाइनली यहाँ नवलपुर चोकमा आइपुगिसक्यो र झरिसक्यो।
यहाँनिर ठ्याक्कै निस्केन उयो के हो कि क्या
अनि पिम्पल प्याचले हेरेको तिर के मास्क छ, एउटा निकाल्यो एउटा।
लिएन म्याक्सले भने सुन्दैन।
ब्याग लिएर आरे।
र सन्दीपले चाहिँ यहाँ टिकट काटिसक्यो होइन। अनि सन्दीप कति लियो टिकट एकजनाको? 4।
एकजनाको 100।
ए भनेपछि हाम्रो 400 त तपाईँहरूलाई पनि सजिलो होस् भनेर मैले यहीँ भ्लगमा भनिदिइहालेको दाम। अनि अब बस कुर्नुपर्ने हुन्छ अरे हल्का कति मिनट के भने त्यसले हजुर कति कुर्नुपर्छ अरे
खोइ
हेरौँ अब कति मिनट कुर्नुपर्छ। हिजो थियो साथीलाई हालिदियो। फर्स्ट टाइम यस्तो गाडीमा चढ्नु लाग्यो है। मैले यो भित्र छिरेपछि कलेजको के भन्छ अरे कलेजको भ्यानमा चढाए जस्तो फिल हुनु लाग्यो।
भ्यान
अब त्यस्तै हुन्छ तर प्याकम प्याक छ यार। सम्धिले भर्खरै के भन्छ थाहा छ, यो के भन्छ अरे यो गाडीमा जानु पायो भने चाहिँ रमाइलो हुन्छ भन्दै ठ्याक्कै यही गाडीमा रहेछ। अब जाउँ। र हामीलाई चाहिँ यो भित्र छिर्दाखेरि होइन कलेजको भ्यानमा चढे जस्तो फिल भइरहेछ। त्यही माथि म उल्टोपट्टि बसेको छु, विवेक र म यतापट्टि ड्राइभर छ। अनि त्यो यतापट्टि गाडी सुइँ तान्छ इलेक्ट्रिक गाडी कस्तो भित्रबाट फिलै अर्को आइरहेको त्यो झोलङ पुल के झोलङ पुल होइन कि त्यो रोटे पिङ्केल्दाखेरि सिरिङ सिरिङ हुँदैन हो त्यस्तै भइरहेको छ।
कलेज जस्तो फिल भइरहेछ ला। कलेजमा पनि भ्यानमै जानुपर्ने, यहाँ पनि भ्यानमै।
त्यही त भनेको से ल के गरे भाइ बजान टेक के भयो ल। अब हेरौँ अब हामी कति घन्टा पुग्छ।
आधी पौने घन्टा बाटो खराब छैन त आधी घन्टा पनि लाग्दैन।
ए ए
ए कहीँ पनि रुक्दैन टाइममै हो। सबै ठाउँ पनि छैन, रोक्ने कुरै आएन, सब फेरि टुटेछ र बर्दिवास मात्रै छ।
खतरा है। र अबको लागि चाहिँ हामी फाइनली यहाँ टुटेश्वर यहाँ चोकमा आइपुगिसक्यो। र यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो टक्क लाएर ठुलो हनुमानजीको मूर्ति छ। अब हामी यहाँ द्वारबाट प्रवेश गऱ्यो। अब यहाँबाट डाँफे नभए अटो के चढेर अब जानुपर्ने हुन्छ हामी चारजना। यहाँबाट त्यस्तै लगभग 5-10 मिनट छ बाटो। अनि हेरौँ 5-10 मिनटको बाटो छ। अब हामीलाई चाहिँ कति टाइम लाग्छ। यो पछाडि यस्तो बवाल साउन्ड आइरह नि होइन, यहाँ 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 यो भजन गाइरह, केही पनि बोलेको सुनेको छैन होला। अब जाउँ।
गर्मी भयो गर्मी।
यो हामी अटोमा पनि चढिसक्यो। र अघि हामीले जे खानेकुरा किनेको थियो नि त, यो के भन्छ हाम्रो यहाँ नुडल्स भुजिया वाइवाई पार्टी मिक्स छ। यस्तो बवाल लाग्यो नि यसमा चाहिँ चाउचाउ रहेछ। अनि त्यो भित्रपट्टि के हो रहेछ त्यो बदाम होइन, बदाम रहेछ।
पाइँदैन नि त्यहाँ बदाम ममफली ममफली
यस्तो बवाल आयो ममफली। अब खाइदिउँ हामी होइन। हामी चाहिँ यहाँ पानी किन्ने भनेर आएको यता साइडपट्टि। र यतापट्टि देख्न सक्नुहुन्छ बोलबमहरू यस्तो बवालहरू। यो बोलबमहरू सब त्यो के भन्छ टुटेश्वर मेला जानुको लागि लागेको कि। अहिले तपाईँहरूलाई म बेलुकातिर घुम्दाखेरि टुटेश्वर मेला पनि देखाइदिन्छु। र किन्न पानी
पाइँदैन
किन्ने। यो समोसा ताजै हो? हो कसरी हो एउटा?
एउटा दिने एउटा
के भन्छ? ए 15।
15 रे।
यो चाहिँ राखेँ म त्यो ब्यागमा हालिहाल्छु यार, यो साइड ब्यागमा हालिहाल्छु। अहिले फेरि यो तिनीहरूले खाएर सकाइदिन्छ मलाई थाहा छ। अहिले नि त एउटा समोसा, एउटा यो एउटा यो समोसा अनि एउटा खिचडी। यहाँ सब डाँफेहरू पालै पालो गरेर बसेको रहेछ नि त। अनि एकजनाले चाहिँ पालो नगरिकन लिएर जान लागेको छ। अनि त्यसलाई नै रोकाएर यहाँ पालो गर्नेहरूलाई पठाइरहेको छ। अनि यो चाहिँ अब हाम्रो जाने पालो रहेछ, हामी चढेको गाडीको। हेरौँ
खाजा खाइरहेको छु अरे।
हामी चाहिँ खाजा खाएको है त। कति बज्यो होला? कति बज्यो? 2 बजे हामी खाजा खाएर जाउँ। अघि कति बजीतिर भनेपछि कति बजी भात खाएको होला?
9।
9। मैले पनि त्यता
मैले त 9 बजे खाएँ। म त घरबाट उठेको पम्पको झोलाइदिइरहेको छ। उठ्नु 8 बजी उठेको।
तातो छ खायो।
त्यहाँ हामीले कल गरिसकेपछि तैँले खाएको कि
त्यो त कहिले पनि खाइसक्यो तिमीहरूले कल।
म चाहिँ 9 बजी उठेँ।
नगर्नुहोस्।
र अबको लागि चाहिँ हामी फाइनली यहाँ अटोबाट उत्रिसक्यो। र हाम्रो सम्धीको मामा घर जाने बाटो भने चाहिँ यहाँ गेटबाट नजिकै छ कि, गेट यहीँ छ ठ्याक्कै, यो एउटा गाउँ छिर्ने बाटो आइसक्यो यही हो क्या। अनि यहाँबाट सिधा जानुपर्छ मेलाको लागि। यहाँबाट हल्का 1 मिनट पनि नभन्नु, 1 मिनट जति हिँड्नुपर्छ। आहा, यस्तो मजाको हावा आएर छ नि। ओ बन्द गर्न एकछिन देख। तर जे होस् एकैछिनमा आइपुग्यो, खुसी लाग्यो होइन त विवेक?
मस्त लागिरहेको छ, तर अघि चाहिँ टाउको दुखिरहेको थियो, अहिले चाहिँ ठिक्क भयो।
यो ठाउँ कस्तो चिना चिना जस्तो लागिरहेको,
चिने चिने जस्तो लागेको छ, त्यसैले घामले डराइगएर चिनेर
एक वर्ष अगाडि आएको जस्तो लाग्यो। खै त उयो होइन सम्धि?
अँ
ल यहाँ छ सम्धीको मामा घर चाहिँ टक्क लगाएर यो टाढीवाला त्यहाँदेखि लास्टसम्म छ क्या, पछाडिपट्टि कस्तो मस्तले बस्ने ठाउँ पनि छ।
यो जस्तो भयो भने जुन ठाउँमा पनि पोल्ने है घामले।
त्यही बेला तपाईँहरूलाई मैले राम्रो देखाउनु पाएन, योपालि चाहिँ मजाले देखाउँछु तपाईँहरूलाई।
ओइ सुजा गाई रुपी, उयो रुपी अँ बोल्छ कि क्या?
खै कुन हो? रुपी हो र बोल्न। हेलो,
हेलो ए ल रे हेरेको त मैले नि हेरेर
विवेक ऊ हेर्छ त।
यो त बोल्दैन त अनि।
बोल्छ कि हेरेर।
आजाद भन्छ कि तर
मिठो ए मिठो
सम्धि चाहिँ यहाँ किन यहाँ छिर्यो भनेर हामी चाहिँ के गरेर भन्दाखेरि यहाँ के भन्थ्यो अरे,
क्या हो?
जम्बु लिएर जाँदै थियो कि सम्धीले। अनि मैले भनेको कस्तो किन लग्नु लाग्यो तपाईँको माइती होइन भनेको मामा घर अरे। ठिकै छ, मामा घरमा माया छ, यहीँ छ मामा घर चाहिँ अरे ठ्याक्क अपोजिट साइडमा पसल। पसल नाम पनि मगर दाईको कुखुराको मासु पसल।
यार
ल गुणै कुल्चे यार, सम्धि गुणै कुल्चे हौ, त्यहाँ गुणै कुल्चे खुट्टाले त्यहाँ ल। कस्तो अरे अब ए घरमा पुग्नु पाएन, अशुभ कुरा भइसक्यो हामी गुण कुल्चेर कस्तो लागिसक्यो मलाई चाहिँ। र कस्तो मजाको सुनसान ठाउँ रहेछ होइन।
अमन भागेको टाउकोमा चाहिँ
र यतापट्टि आउँदैछ।
अमन भाग्यो है टाउको बनाउँदै।
अगाडिको भ्लगमा मैले अनुहार देखाएको थिएँ, तर यो भ्लगमा चाहिँ देखाएँ। अब आनन्दले बस्छु, यस्तो मलाई होइन निन्द्रा लागिरहेछ।
ओइ 5-4 हजार जुत्ताहरू दियो यार। हजुर
अब टक्क लगाएर सुत्छु एकछिन म होइन त गाइज।
ब्रान्डको मजा गाइस।
अनि अब हेरौँ कहाँ पुग्छ हामीहरू, के गरे। तपाईँ चाहिँ लुगा नफेर्ने के ब्यागमा पैसै पैसा है क्या? ब्यागै खोलखाल छैन त। भेट्यो त ल पाइन्ट पाइन्ट भेट्यो।
सिलिलीले पाइँदैन हाफ
र अबको लागि चाहिँ हामी यहाँ खाजा खान लागेको, र अघि पनि खाजा खाथ्यो अनि यहाँ पनि खाजा खान लागेको। टक्क लगाएर रोटी छ यहाँ, कस्तो रहेछ टेस्ट?
सिलिलीले देखो रे इधर फिर से,
ओइ रोटी त के हो, साह्रो न साह्रो छ। केही छैन, बिहान बिहान बनाएको होला नि त, तेरो साह्रो भएको।
देखो तो इधर फिर से।
पसिना कति धेरै आएको तेरोमा यार।
त्यही त भनेको, त्यही भएर धोइहाल्नु भनेको।
लुगै भिज्यो सर। धुन हालेको जस्तो
साफ गर्ने।
धुए सबको धोइदिनु नि त।
यो अचार हो है, बलुवै छिरेन है, त्यहाँ बलुवै बलुवा
बल भएन हौ,
कसम कुरुम कुरुम भयो,
मम्पलीको भएर के भयो अरे?
कुरुम कुरुम भयो क्या,
यो बिहानै बनाउनु।
तेरै मोज छ। पिम्पल प्याच आ भनेको आउने
ए मलाई हेरे हेरे त बेजो गरे हो कि या
बेइज्जती किन गर्नु त? मेरो भ्लगमा बेइज्जत हुँदैन आजकल।
देखाउँदै पिम्पल प्याच भन्दै
फ्यामिली भ्लग है, फ्यामिली सब देखते हैं, वरना मैं ऐसे ऐसे गाली देता।
ए फोटो आएन रे यार, के गर्नु अब? कहाँ पायो त हौ?
के अरेको सक्छ भने किनेर खान।
आउनु देखाउनु
के ल्याइदिउँ भन्दाखेरि खाँदैन।
देखाउनु न।
क्या भएको?
अबको लागि चाहिँ अघि के भन्थ्यो अरे, लाएर आएको लुगा धुनुपर्ने हुन्छ। अब तलको चाहिँ होइन, माथिको, किनभने मेरो जिउमा पसिना आएको छ कि। अनि दुइटै लुगा पसिनाले भिजेर बुझ्नु न, अब भिजेपछि के हुन्छ, अब त्यही भएको छ। अनि दुइटालाई म मजाले धुन्छु, हेरौँ कसरी धुँदो रहेछ। हारी मजाले। अनि यो चाहिँ यहाँ के गरेर बसिरह, आफ्नो टिकटक भिडियो अपलोड गरिरहेको छ। अनि त्यतापट्टि सम्धि चाहिँ खाएर हिँड्नै नसकेर बसिरह। अनि यता पछाडिपट्टि चाहिँ विवेक छ है त। विवेक चाहिँ यता मुख धोइरहेछ। ओए के हो यो? कडा छ त। एकचोटि मेरो यही गमलामा, यहीँ राखेको एउटा गमलामा खुट्टा ठोकेर यहाँ औँला काटेको थिएँ यार, कान्छी औँला। हटाएर के हो, हिरो देखेछ त। अबको लागि चाहिँ म होइन टक्क लगाएर तपाईँहरूलाई कुन आउटफिट देखाउनु गइरहेको छु भन्दाखेरि भोलि लाउने होइन, भोलि सोमबार लाउने आउटफिट मेरो देखाउनु गइरहेको छु।
मेरो बोकेको छ।
कस्तो बवाल देखेको छ नि त गाइस। ओइ तर स्वाद छ यार।
नेवार जुनियर फेरि।
यहाँ फेरि अर्कोले फेरि मेरो पैट लाग्छ फेरि यहाँ।
यो मेसी हो।
76 76 गाइस, 76 76।
यहाँ अर्कोले चाहिँ फेरि मेरो यहाँ पैट, म चाहिँ यतिकै जानु।
कस्तो मिले मिलेछ भाइ बाबा।
यहाँ हेर्नु मेरो पैसा सबै त मेरो लोही छ, के हो न म यत्तिकै बस्ने यहाँ ज्यान सुकाएर।
बुटकट हो कि बेलुङ हो? त्यो अङ्कलले त बुटकट भनेको थियो, त्यो बेलुङ जस्तो छ त।
यो खोइ कुन कत हो?
ओइ भाइ कहाँबाट किने भन् त, म पनि यही किन्छु, तर अर्को कलरमा किन्छु।
यो चोर बजारमा, यो चोर बजारमा के न अब यो यति अब भयो होला।
कालो कलरमा फेरि मलाई ढुस्रो लाग्छ कि।
यो मेरो आउटफिट चाहिँ पुरै टक्क लगाएर चेक भइसक्यो र अब विवेकको लागि चाहिँ विवेकको भोलि आउटफिट यो सब अरूको यसको।
यो सबै फेरि मेरै हो,
होइन चेक मात्रै हो, मेरो त अर्कै छ नि त।
चेक होइन।
ए ल है त ठिकै छ।
यो नि यो पनि पुरै च्याक्ची बनाइदियो खाटेको।
यसको यो अघि सब पाइन्ट लाउँदै चेक गरेर बिचरा नयाँ पाइन्ट रे के,
भाइको लगाउँदाखेरि कस्तो सुहाउँछ भनेर।
1800 गयो मेरो।
18 टाक लाउँदा लाउँदा टाकै एकैचोटि प्लट।
हेलो
त्यो न अब यस्तै छ अब।
के हो, अनलाइन पनि आउँदैन गेम।
टेन्सनमा छ त। अघि हाम्रो के भन्थ्यो अरे यो, यसलाई के भन्छ, टाक हाम्रो भाँचेर ए फलाम हो नि, फलाम बलाम टाँस्छ।
एड हेरेको छैन?
यहाँ कस्तो मान्छे थियो यार। हेर त यहाँ पनि टाँसेछ।
कस्तो मान्छे छ अरे।
ए यहाँ पनि हाल्दा, यहाँ पनि हाल।
एडै हेरेको रहेछ। ओ यो टाँसी त त्यहाँ त्यो निकाल।
ओए
दाब छिटो छिटो छिटो।
बोलाएको हुँदैन
ए
यहाँ प्रयास चालु छ, प्रयास चालु छ यहाँ।
प्रयास के रे, के त अनि चालु छ, चालु छ।
दाब दाब यहाँ तनाव हुन्छ। 1800 गइहाल्यो मेरो आयो। चुना त लगाइदिएँ मेरो यहाँले।
फर्स्ट टाइम त्यसको पनि च्यातिदिने आइज, त्यसको नयाँ ट्यागै खोलेन, हालिसक्यो त्यसले भित्र। खै खै ए त्यसको पाइन्ट खोल त,
टाँसे टाँसे।
खै अँ टाँस छोडिदिए, यत्तिकै छोडिदियो, केही चिजले दबाएर राख्दै, थिचेर राख्दै।
ए महँगो।
अबको लागि चाहिँ म भ्लग यहीँ एन्ड गर्न चाहन्छु, किनभने आजको भ्लग भनेको चाहिँ मेरो यहीँसम्मको थियो। सम्धीको के भन्थ्यो अरे, हाम्रो घरदेखि यहाँ सम्धीको मामु घरसम्म आउँदाखेरि कस्तो कस्तो के एक्सपिरियन्स गरेर सबैलाई देखाएको। अनि योभन्दा अगाडिको भ्लग चाहिँ म अब स्टार्ट गर्नु गइरहेको छु होइन। टक्क लाएर यो भ्लग म यतिसम्म अब इन्ड गर्छु नि त। अनि फेरि लामो भ्लग हुन्छ, तपाईँहरूले नि हेर्नु झ्याउ लाग्छ होला लामो भ्लग। त्यही सबको कुराहरू सुनेर समेटेर दिमागमा एक ठाउँमा एकट्ठा गरेर अनि सबलाई कम्प्रोमाइज गर्नुको लागि मैले यो गरिरहेको छु। ल अबको लागि चाहिँ हामी टक्क लगाएर खाजा खान जान लाग्यो। अनि खाजा खाएर सर्ट आइसकेपछि चाहिँ यहाँ खानासाना खाएर राति उता जाने बेला भ्लग स्टार्ट गर्छु। र त्यो भ्लग पनि हेर्नु छ भने च्यानल सब्सक्राइब गर्नु होला। च्यानल सब्सक्राइब गर्ने नोटिफिकेसन फर्स्ट टाइम आउँछ मैले भ्लग हाल्ने बित्तिकै। र अबको लागि जानुपर्ने सबैजना यहाँ छ। र अमन जाने न, ए अमन पनि जानु लागेको छ। ल र अबको लागि चाहिँ भेट्नेछु नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ गुड बाई।